सोनाम ल्होसार अब हाम्रो ह्योल्मो सोनाम ल्होसार हाम्रो परापूर्वकालदेखि मनाउँदै आइरहेको यो ल्होसार विशेष कार्यक्रम चाहिँ हाम्रो छेबा घु भन्ने हुन्छ। हिजोदेखि चाहिँ हामीले सुरुवात गऱ्यौँ, किनभने 9 थरीको गेडागुडी पकाएको खानेबाट चाहिँ हाम्रो सुरु हुन्छ ह्योल्मो सोनाम ल्होसार चाहिँ। 9 थरीको गेडागुडी खानेकुरा खाइसकेपछि चाहिँ अब एउटा पोसिलो खानेकुरा खाएपछि चाहिँ जाडो पनि हट्ने र पहिलादेखि परम्परा छ कि हाम्रो यो सोनाम ल्होसार चाहिँ किसान परिवारहरूले मनाउने जस्तो खालको यो अर्थ लाग्छ। त्यो अनुसारले चाहिँ गेडागुडीहरू 9 थरीको गेडागुडी खाएपछि चाहिँ हाम्रो ल्होसारको सुरुवात हुन्छ। त्यस पछाडि औँसी नमगङ भनिन्छ हाम्रो ह्योल्मो भाषाबाट। त्यो दिनमा चाहिँ हाम्रो स्पेसल चामलबाट बनिएको, परिकारबाट बनिएको चाहिँ सेतो खालको यो जुन भाबर हाम्रो यहाँ राखिएको छ, हाम्रो धेर्का, यो चाहिँ हामीले हिजो र आज पनि हामी धेरै परिवारहरूमा चाहिँ आज बन्दैछ यो सेतो खालको चामलको रोटी भाबर परिकार बनाउने हुनाले चाहिँ आज सबैजना व्यस्त पनि छ। त्यसपछि हाम्रो भोलि चाहिँ हुन्छ छेबची। छेबचीको दिनमा चाहिँ बिहानै हामी घर परिवारको अब बुहारी भनौँ, छोरी चेली, उहाँले चाहिँ अब छुबी भनिन्छ, चोखो पानी कसैले नदेख्ने बिहानै सबेरै उठेर चाहिँ छुबी लिन जाने चलन छ। त्यो चाहिँ सबैभन्दा कसैले नदेख्ने गरेर चाहिँ एउटा खादा, त्यसपछि एउटा पानी ल्याउने भाँडा भइहाल्यो, अनि त्यसपछि धुप अनि घिउ, त्यो तिनवटा सबै लिएर चाहिँ हामी चुप लाएर खाने पानी एकदम कसैले नदेख्ने गरेर लिन जान्छौँ धारामा। त्यो लिन जाने क्रममा चाहिँ अब अरूले देख्न हुँदैन हैन। यसो पानी थापिसकेपछि घर नपुगीसम्म पछाडि फर्केर हेर्नु हुँदैन। चोखो पानी ल्याइसकेपछि चाहिँ त्यो पानी चाहिँ हामीले सर्वप्रथम हामीले मान्दै आइरहेको प्रत्येक दिन हामी घरमा बुद्धको मूर्तिहरू राखिएको पूजा गर्ने भगवान कोठा हुन्छ। त्यसमा चाहिँ अब 7वटा तिन्जर जस्तो यहाँ अहिले चढाइरहेको छ, त्यो खालको चाहिँ त्यसमा चाहिँ हामीले चढाउँछौँ पानी, चोखो पानी, त्यो हामीले ल्याएको चोखो पानी छुबी भनिन्छ। त्यो पानी चढाइसकेपछि त्यसपछि हाम्रो यो तयार पारेको यो भाबरको धेर्का जो यसमा फलफुलदेखि लिएर सबै कुरा राम्रो अमूल्य अलिकति मूल्यवान चिजहरू चाहिँ हामीले त्यो दिनमा भगवान्लाई चाहिँ एकदम श्रद्धाका साथ चोखो मुखले चढाउने चलन छ। त्यो धेर्का चाहिँ सबैभन्दा सुरुमा भगवान कोठामा यो धेर्का चढाउने, जस्तो यो भाबर भयो, यसमा थरी थरीको चिजहरू काजु किसमिस धेरै कुराहरू तिन्जरमा पनि सबैमा सजाएर चढाउने गरिन्छ। त्यसपछि हाम्रो घर परिवारमा जतिजना परिवारहरू छ सबैको लागि धेर्का भनेर यो भाबर खप्से सबै हेथोङ्सी तिनीहरू चाहिँ सबै मिलाएर सबैलाई आफ्नो भाग राखिन्छ। त्यसपछि फेरि हामी भगवान कोठामै जान्छौँ। भगवान कोठामा अब आफूभन्दा ठुलो बुवा हजुरबुवा को को हुनुहुन्छ त्यसबाट चाहिँ हामीले टिका ग्रहण गर्छौँ। हामीले चाहिँ घिउको टिका हेर्का मेलम दिने भनिन्छ। मेलम भनेको चाहिँ आशीर्वाद स्वरूप अब तिनवटा हेर्का लाएर चाहिँ हामीलाई हेर्का लगाइन्छ। प्रत्येक घरमा चाहिँ त्यो हुन्छ विधि। त्यो हेर्का टिका ग्रहण गरिसकेपछि चाहिँ हामीले जुन हामीलाई अगाडि राखिएको हुन्छ धेर्का सबैको आफ्नो भाग, अनि त्यसपछि चाहिँ छेपा गरेर अनि खाने प्रचलन छ। अनि हामी यो छेबचीको दिनमा हामीले यो धर्सिङ भनिन्छ, यो जुन अगाडि यहाँ अगाडि देखिरहेको छ झन्डा, त्यो ठडाइन्छ प्रत्येक घरमा। त्यो चाहिँ नयाँ वर्षको सुरुवात भयो भन्ने शुभ, सबैको शुभ होस् राम्रो होस् भनेर त्यो लगाइन्छ। धर्चो गाडिन्छ, लुङदरहरू छर्सी गरिन्छ है। अनि त्यसको पनि साङसेर्किम गरेर लामा को हुनुहुन्छ हैन, घरको ठुलो बडाले चाहिँ सबै टिका त्यो धर्सिङ पनि स्यालगर छेपा भनिन्छ है। धर्सिङ छेपा गरिसकेपछि सुरुमा चाहिँ धर्सिङ छेपा गरेपछि चाहिँ हामीले मेलम लिएर त्यसपछि हामीले यो जुन हाम्रो खानेकुरा राखिदिएको हुन्छ हाम्रो अगाडि, त्यो खाने गरिन्छ। अनि त्यस पछाडि एवं रीतिले भोलिपल्ट फेरि अरूको आफूभन्दा ठुलो जो ठुलो व्यक्तिहरू हुनुहुन्छ, ठुलो टिका लामा भनौँ, प्रमुख लामा, गुम्बाको प्रमुख लामा, आफ्नो मान्यजन को हुनुहुन्छ त्यसको चाहिँ एवं रूपले सबै घरहरूमा गएर चाहिँ टिका ग्रहण गर्ने जुन अघि मैले सुरुमा भनेको थिएँ त्यही खालको दोहोरिन्छ। त्यसपछि चाहिँ हाम्रो अब विदेशमा भएको परिवारहरू, टाढा रहेको परिवारहरू चाहिँ अलि आउन ढिला हुने, त्यसले गर्दा पनि आफै एक एक ठाउँमा भेला भएर मनाइन्छ यो चाड चाहिँ एकदम हर्ष उल्लासका साथ है। अनि 15 दिनसम्म पनि हाम्रो यो कार्यक्रम चाहिँ चलिरहन्छ। अनि यो कार्यक्रम जुन ल्होसार मनाइँदै गर्दा चाहिँ गाउँ ठाउँमा प्रत्येक घरमा चाहिँ अब त्यो धर्चो ठडाउने काम चाहिँ टिका लामाको घरबाट सुरु हुन्छ। अनि टिका लामाको घरबाट सुरु हुँदाखेरि जति घरधुरी धेरै छन् त्यति नै टाइम लाग्छ। सबैको घरमा चाहिँ त्यो धर्सिङ छेपा झन्डा गाडिन्छ। त्यसपछि छेपा गरेर विधिवत रूपमा छेपा गरेर एकदमै हर्ष उल्लासको साथले यो कार्यक्रम मनाइन्छ। अनि आज यस ल्होसारको शुभकामना आदान प्रदान कार्यक्रम पनि राखिएको हुँदा चाहिँ मैले अब देश विदेशमा रहनुहुने सम्पूर्ण ह्योल्मो समुदाय तथा यो सोनाम ल्होसार मनाउनु हुने सम्पूर्णमा चाहिँ म रेन्जेन डोल्मा ह्योल्मोको व्यक्तिगत तर्फबाट र ह्योल्मो समाज सेवा सङ्घको परिवारको तर्फबाट सम्पूर्णमा सोनाम ल्होसारको हार्दिक शुभकामना टसिदेले व्यक्त गर्न चाहन्छु। यो चाहिँ हाम्रो परापूर्वकालदेखि चलिआएको परम्परा हो होइन। ह्योल्मो सोनाम ल्होसार चाहिँ सबैभन्दा महान चाडको रूपमा लिइन्छ हाम्रो ह्योल्मो सोनाम ल्होसार होइन। यो चाहिँ महत्त्व कस्तो भन्दाखेरि अब वर्ष दिनसम्म कोही कोही आफ्नो विदेशमा रहेको हुन्छ होइन, काम विशेषले, त्यो दिनमा चाहिँ ल्होसारको विशेष दिनमा चाहिँ सबैजना भेला हुन्छ एकै ठाउँमा होइन। अब ठुला बडाको टिका ग्रहण गर्ने यो विधि चाहिँ चलिरहन्छ होइन। अनि अब यो पर्व चाहिँ महत्त्व चाहिँ किन भन्दा आफ्नो कल्चरको पनि हो नि त कुरा। आफ्नो जतिसुकै टाढा रहे पनि एक दिन चाहिँ हाम्रो ल्होसार पर्वको दिनमा चाहिँ सबैजना भेला हुने र खाने। त्यस पछाडि हाम्रो बिचमा योभन्दा अगाडि ल्होसारभन्दा अगाडि चाहिँ अब यो ह्याये भन्ने एउटा पर्व पनि हुन्छ। त्यो पर्वमा चाहिँ अब गाउँघरमा सबैले खेतीबारी गर्ने, अन्नबाली घरमा भित्राइसकेपछि चाहिँ ह्याये जस्तो तिहारमा देउसी भैलो खेलिन्छ नि, त्यस्तै खालको एउटा त्यस्तो खालको नि हाम्रो चलन छ खेल्ने, त्यसलाई चाहिँ ह्याये भनिन्छ। त्यसमा चाहिँ अब अन्नबाली भित्राइसकेको अन्नबाली चाहिँ अब खुसीको साथ त्यो खेल्न आउनेहरूलाई दिने प्रचलन, देउसी भैलो जस्तै गरेर एउटा खेल्ने प्रचलन पनि छ होइन। यो हाम्रो अब संस्कार संस्कृति चाहिँ लोप नहोस् भन्ने हिसाबले चाहिँ हामीले मनाइआएको छ, आइरहेको छ यो ह्योल्मो समाज सेवा सङ्घले पनि। ल्होसार मनाउनु अरू जातिहरू पनि ल्होसार मनाउँछु, सोनाम ल्होसार मनाउँछु भनेर गरिरहनु भएको छ। यो चाहिँ एकदम राम्रै हो, किनभने बुद्ध धर्मलाई अनुसरण गरेको हो नि त होइन। अनि बुद्ध धर्मलाई अनुसरण गरेपछि मारकाट पनि कम हुन्छ होला सायद होइन, दसैँ कम मान्ने त्यस्तो गर्दा होइन, त्यो पनि राम्रै होला, उहाँहरूले पनि मान्नु राम्रै हो। र अब हामीले चाहिँ सोनाम ल्होसार भन्छौँ, उहाँले ल्होछार भन्ने छ, आफ्नो भाषा अनुसारले ल्होछार भनेको चाहिँ अब त्यो पनि नयाँ वर्षै होला उहाँहरूको त्योबाट होइन। त्यसमा चाहिँ अब खासै भन्न केही छैन, खासै हामीले त्यहाँ फरक पारेको छैनौँ। यो जुन अगाडि परापूर्व पुर्खा बाजे बजाजु मानिआएको छ नि, त्यस्तै खालकोले मनाइरहेको छौँ हामीले पनि घर घरमा। किनभने हामीले चाहिँ घर घरमा जस्तो विधि गरेर मनाउनु पर्ने हो त्यो खालको मनाइरहने र बाहिर नदेखिने भयो कि हाम्रो चाहिँ भित्रभित्र त हामीले त्यसै खालको मनाइरहेको भएको भएर चाहिँ बाहिर जस्तो अहिले देखिरहेको छ नि टुडी खेलमा अब धेरै मास देखाउने, 3 दिन एक दिन धेरै मास देखाएर मनाउने त्यो चाहिँ हामीले गरेको छैनौँ होइन। अब घर घरमा चाहिँ हामीले एकदमै विधिपूर्वकले अब जस्तो अब आज हामी छेबचीको दिनमा त आफ्नै घरमा मनाइन्छ होइन, पहिलो दिन भोलि, अनि त्यस दोस्रो दिनमा फेरि आफूभन्दा ठुलो को हुनुहुन्छ त अर्को आफन्त, हजुरआमा कोही अब आफन्त ठुलोबा घरमा, त्यो घरमा जाँदाखेरि फेरि हामीले आफ्नो विधि अनुसार कसरी लानुपर्ने धेर्का एउटा लिएर जान्छौँ, यस्तो खालको धेर्का बनाउनु, अब फलफुलहरू होइन। त्यो धेर्का चाहिँ हाम्रो मेन ऊ हुन्छ कि एउटा स्यालघर हुन्छ। अनि यो धेर्का यो चाहिँ हामीले आफ्नो आफन्तको घरमा लिएर जानै पर्छ। त्यो दिनमा हामीले टिका थाप्नु जाने हो, आशीर्वाद लिन जाने हो नि त। त्यो कारणले ह्योल्मोको कल्चर अनुसारले चाहिँ त्यसरी हामीले ग्रहण गर्नको लागि टिका ग्रहण गर्नलाई चाहिँ हामीले पहिला ठुलो बडाको अगाडि चाहिँ हामीले यो राखेर मात्रै हामीले टिका ग्रहण गर्छौँ।
त हाम्रो कल्चरको यस्तो छ भन्ने कुराहरू हामीले अब प्रचार पनि गरिरहेछौँ। अब हाम्रो भाषा लिपिदेखि लिएर हामीले प्रशिक्षण कार्यक्रमहरू पनि गराइरहेछौँ। अनि अब यो हाम्रो ह्योल्मो भाषा र सांस्कृतिक के हो भन्ने कुरा दर्शाउनको निम्ति अब अहिलेको बाल बच्चाहरूले अब स्टुडेन्टहरूले पढ्न सकुन्, त्योबाट ज्ञान प्राप्त गर्न सकुन् भनेर ह्योल्मो सांस्कृतिक परिचय विषय एक परिचय भन्ने एउटा पुस्तक निकाल्यौँ। त्यो चाहिँ हाम्रो यो गोकर्णेश्वर नगरपालिकामा हामीले यो संस्था सूचीकृत गराइसकेपछि, नेपाल ह्योल्मो समाज सेवा सङ्घ सूचीकृत गराइसकेपछि उहाँले गोकर्णेश्वर मेयर साहबले थोरै बजेट विनियोजन गरिदिनु भएर हामीले एउटा पुस्तक पनि निकाल्यौँ। त्यो पुस्तकबाट पनि धेरै कुरा हामीले हाम्रो ह्योल्मोको कल्चर के हो, संस्कार संस्कृति के हो र परम्परा हाम्रो पहिले पुर्खादेखि चलिआएको चाडपर्वहरू के हो भन्ने विषयमा र गीत सङ्गीतदेखि लिएर सबै कुरा त्यो पुस्तकबाट हामी जानकारी प्राप्त गर्न सक्छौँ। त्यो चाहिँ हामीले प्रत्येक को हात हातमा पुर्याएका छौँ। केन्द्रीय सरकारबाट त खासै छैन, अब गर्छ होला सायद। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले चाहिँ पहिला पहिला हामीले यो कार्यालय व्यवस्थापन र केही कार्यक्रमहरू हाम्रो कल्चरमा युज हुने, जस्तो यो चोक्ची भनिन्छ, यो चिया राख्ने, त्यो चाहिँ बनाउनुलाई चाहिँ उहाँले यो मेरोभन्दा अगाडिको कार्यकालमा अर्को हाम्रो सुरजजी हुँदाखेरि चाहिँ उहाँको कार्यकालमा एउटा त्यो साधनहरू निर्माण गर्नको लागि चाहिँ थोरै बजेट पाएका थियौँ। अब अहिले चाहिँ त्यस्तो छैन। ल्होसार सबैजनाले रमाइलोसँग अब राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। ल देश विदेशमा रहनुहुने सबैको सुस्वास्थ्य राम्रो होस्, हैन। आफ्नो जस्तो जातीय संस्था भनौँ ह्योल्मो समाज सेवा सङ्घले जुन यो आज कार्यक्रम शुभकामना आदान प्रदान गरिरहँदा अब आज त खासै किनभने यो छेबाची आज चाहिँ भोलि चाहिँ मेन छेबाची भन्ने एक प्रथम दिन भयो। आज चाहिँ हाम्रो यो नमगङ भनेर फेरि एकदमै सबैजना यो भाबर बनाउनेमा व्यस्त हुनुहुन्छ कि, त्यसले गर्दाखेरि अब सबैजनाको ल्होसार शुभ रहोस्, सबैलाई शुभकामना भन्न चाहन्छु।